हुन्छ, आउनुहोस् आज हामी परमेश्वरको वचनतिर जानेछौँ। अनि आजको वचनको टपिक छ आफ्नो शरीरमाथि विजय हुन सिक्नुहोस्। आमेन। अब आफ्नो शरीरमाथि विजय हुने के भन्नुभयो भनेर धेरैजनालाई कन्फ्युजन हुनसक्छ। तर के छ भन्दा वास्तवमा हामी क्रिस्चियन भइसके पछाडि अथवा एउटा विश्वासी भइसके पछाडि हामी आफ्नो शरीरमाथि विजय हुन पर्छ मेरो प्रियहरू। अब शरीरमाथि विजय हुनु भनेको के हो कुरा वास्तवमा म तपाईँलाई अलिकति सिकाउने छु, भन्ने छु वास्तवमा के हो त्यो कुरा पनि तपाईँलाई बुझाउने छु। तर नर्मल तपाईँले के बुझ्नु भन्दा एउटा क्रिस्चियन लाइफमा हामी आशिषित हुनु छ, ब्लेस्ड हुनु छ भने हामी चाहिँ आफ्नो शरीरमाथि विजय हुन चाहिँ सक्नुपर्छ पहिलो कुरा। आमेन। एउटा कुरा के भयो भन्नुहुन्छ नि तपाईँले, धेरै वर्ष अगाडि एकजना व्यक्ति चाहिँ शरीरमाथि विजय हुन सकेन। शरीरमाथि विजय हुन नसक्नाले के भयो भन्दा त्यसको लाइफमा जति पनि ब्लेसिङ परमेश्वरले दिन खोज्नुभएको थियो अथवा त्यसको हकको कुरा, त्यसैले पाउनुपर्ने नै कुरा, त्यसको अधिकारको कुरा त्यसले चाहिँ वास्तवमा गवायो, त्यसले वास्तवमा पाएन। केही वर्ष अगाडि भएको कुरा हो यो। उत्पत्तिको पुस्तकमा जाउँ हामी एकचोटि, 25 अध्यायमा जाउँ। यो अहिले भन्दा हजारौँ वर्ष अगाडिको कुरा हो। उत्पत्तिको पुस्तक 25 अध्यायको हामी 29 पददेखि पढ्नेछौँ। एकजनाले पढिदिनुहोस् चर्को स्वरमा।
29देखि। एकपल्ट याकूबले सुरुवा पकाइराखेको बेलामा
याकूबले सुरुवा पकाइराखेको बेलामा
एसाव मैदानबाट आए।
एसाव चाहिँ मैदानबाट आए।
उनलाई भोकले भाउन छुटेको थियो।
भोकले भाउन छुटेको थियो। कसलाई? एसावलाई।
एसावले याकूबलाई भने, मलाई त्यो रातो सुरुवा अलिकता खान देऊ।
मलाई त रातो सुरुवा अलिकति खान हेर्नुहोस्, एसावलाई भोक लागिरहेछ। मलाई त रातो सुरुवा अलिकति खान देऊ त भाइ, तिमी मेरो भाइ हौ, मेरो भाइ ल्याऊ मलाई भनेर चाहिँ माग्यो त्यहाँनिर।
मलाई भोकले भाउन छुटेको छ।
मलाई भोकले भाउन छुटेको छ भनेर उसले चाहिँ आफ्नो भाइ याकुबलाई भन्दै थियो। अब यहाँनिर सुन्नुहोस्, जब चाहिँ तपाईँ चाहिँ भनौँ न अब शरीरमा कमजोर हुनुहुन्छ नि, यस्तै हुन्छ है। तर हामी चाहिँ शरीरमाथि विजय हुन सक्नुपर्छ। तर यहाँनिर एसावले के गरे पढ्नुहोस् त।
31। याकूबले भने, पहिले मलाई तपाईँको ज्येष्ठ अधिकार बेच्नुहोस्।
पहिला मलाई तपाईँको ज्येष्ठ अधिकार बेच्नुहोस् अरे याकुबले। ल हेर्नुहोस् कति बुद्धि लाग्यो याकुबले। अर्को पढ्नुहोस्।
एसावले भने, म त मर्नै आँटे, अब मलाई त्यो ज्येष्ठ अधिकारको के काम?
म त मर्नै आँटे, अब मलाई ज्येष्ठ अधिकारको के काम?
याकूबले भने, पहिले शपथ खाएर मलाई भन्नुहोस्। तब उनले शपथ खाएर आफ्नो ज्येष्ठ अधिकार याकूबलाई बेचे।
आफ्नो ज्येष्ठ अधिकार याकुबलाई बेच्यो। पढ्नुहोस् अगाडि।
त्यसपछि याकूबले एसावलाई रोटी र दालको सुरुवा दिए।
ल हेर्नुहोस्।
खानपान गरेर एसाव आफ्नो बाटो लागे। यसरी एसावले आफ्नो ज्येष्ठ अधिकारलाई लत्याए।
ल हेर्नुहोस् त, ज्येष्ठ अधिकारलाई के गर्यो त एसावले चाहिँ गवायो, वास्तवमा बेचिदियो, हराएर गयो। कारण के थियो भन्दा आफ्नो शरीरमाथि विजय हुन नसकेर। आज धेरै जस्ता विश्वासीको जीवनमा यस्तो हुन्छ, आफ्नो शरीरमाथि विजय हुन नसकेर, आत्मिक लेभलमा हामी बन्न नसकेर अनि के हुन्छ भन्दा विश्वासी खस्छ। अनि शैतानले चाहिँ त्यही चाहन्छ, विश्वासीहरू चाहिँ शरीरमा आज विजय हुन नसकुन्, यिनीहरूको शरीरको अभिलाषाहरूमा फसाउनु पर्यो भनेर संसारिक कुरामा बढी फसाइरहेको हुन्छ आज विश्वासीलाई। ए ल आउनु पर्यो, ल आउनुहोस्, क्रिस्चियन हुनुपर्छ हो, सबै थोक छोड्नुपर्छ अरे, हे तेरिका भयो के हो, रक्सी छोड्नुपर्छ अरे हो र, नराम्रो काम छोड्नुपर्छ अरे हो र, पाप छोड्नुपर्छ अरे हो र, म सुध्रिन्छु भन्नेतिर सोध्दैनन्, तर छोड्नुपर्छ भनेर चाहिँ डराइरहेको हुन्छन्। के हो कारण? शरीरमाथि विजय हुन नसकेको। क्रिस्चियनिटीमा आएर पनि विश्वासीहरू पनि त्यही हुन्छ, चालोमालो आफ्नो शरीरमाथि विजय हुनुपर्छ है भन्ने कुरा थाहा हुँदा हुँदा पनि शरीरमाथि विजय हुन सक्दैनन्। येशू ख्रीष्टका चेलाहरू प्रार्थना गर्दै थिए, तर उनीहरू निदाए। अनि येशूले के भन्नुभयो? ओइ उठो, जागर, प्रार्थना गर। आत्मा त साँच्चै तयार छ, तर शरीर दुर्बल छ। निदाएको निदाइ निदाएको निदाइ झुलेको झुले गरेर राखेको थियो प्रार्थना गर्दा, सुतेर बसे, निदा प्रार्थना गर्नै सकेनन्। हो कि होइन? हो कि होइन? अनि प्रार्थना गर्न नसक्दा के भयो त? उनीहरू शरीरमाथि विजय हुन सकेनन्, शरीरलाई काबुमा राख्न सकेनन्। अनि शरीरलाई काबुमा राख्न नसकेपछि के भयो त? जब येशू ख्रीष्टलाई समाउनको लागि आए यहुदीहरू, धर्मशास्त्र अनुसार सब चेलाहरू टाप।
त्यही चेलाले येशू तपाईँको लागि म मर्न पनि तयार छु भनेर तलवार निकालेर कानधरि काटिदियो। तर येशूलाई समाति सब भागे, पोको पुन्तुरो बोकेर भागे। कारण के थियो त? शरीरमाथि विजय हुन नसकेर तिनीहरू त निन्द्रालाई त्याग्न सकेनन्, सुत्दिए। जब तपाईँ शरीरमाथि विजय हुन सक्नुहुन्न नि, सकियो कुरो। अनि शैतानले चाहन्छ त्यो शरीरमाथि विजय नहोस्। तर यसको उपाय चाहिँ छ, जब हामी उपवास प्रार्थनामा जान्छौँ नि, यो शरीरमाथि हामी चाहिँ विजय हुन सक्छौँ क्या। आमेन। यो उपवास प्रार्थनाले के हुन्छ भन्दा तपाईँलाई धेरै कुरा, अब राम्रो तरिकाले उपवास प्रार्थना बस्नुभएको छ भने त घुस्छ दिमागमा, अब छाक मात्रै छोडेको हो भने त तपाईँको कुरो हो त्यो है। कतिको पानी चाहिँ छाक मात्रै छोड्ने, ए दिनभरि हावा चाहिँ हिँड्ने होइन, कामै नपाए चाहिँ जे मुख आयो त्यही बोल्दै हिँड्ने, उपवासको दिन दिनभरि चाहिँ रेस्लिङ क्रिकेट हेरेर बस्ने, सिरियल हेरेर बस्ने, नागिन नागिन भन्दै हेर्दै बस्ने होइन, कोही चाहिँ वान बटल डाउन भन्दै चाहिँ गीत सुन्ने, अन्टी पुलिस बोलाइले कि भन्ने होइन, त्यस्तो गरेर आएको हुन्छ उपवासको बेलामा। कतिजना त सुत्छ पनि, अचम्मै लाग्छ मलाई त। अरे मम्मी पहिला अब धेरै पूजाआजा गर्नुहुन्थ्यो, उपवास बस्नुहुन्थ्यो, सोमबार बिहान बिहानै उठ्नुहुन्थ्यो लगभग 6 बजे, बिहान भनेको 6 बजे। अनि उठेर चाहिँ नुहाइधुवाइ गरेर पूजाआजा गऱ्यो मजाले 8 बजीसम्म के के हो के के हो पूजा गरेको। अनि सकिसके पछाडि त्यसपछि चाहिँ अनि आएर अब दुध खाने हो कि दुधसँग रोटी खाने हो कि अब के खाने हो त खाएर, अनि त्यसपछि चाहिँ लगभग 10 बज्थ्यो। अनि 10 बजेबाट सिरियल हेर्न सुरु, टिभी अन गरेर हेर मजाले पल्टी पल्टी, कहिले तारक मेहता का उल्टा चस्मा अरे, कहिले चाहिँ के अरे, कहिले चाहिँ के अरे, पालो पालो 2 बजीसम्म सिरियल मात्रै हेरेर जान्थ्यो। अनि 2 बजेपछि फेरि चियासिया खायो, अनि 2 बजीदेखि लगभग 5 बजीसम्म सुत्ने फेरि। ल हेर्नुहोस्, 3 घन्टा मस्त निदायो। अनि 5:30 बजीतिर उठ्यो, अनि यसो मुख सुक्दै हातखुट्टा धोयो, अनि गएर 6 बजे यसो बत्ती मात्रै बाल्यो, अनि भ्याइयो उपवास। ल हेर, त्यो चाहिँ वास्तवमा छाक छोडेको थियो। सही तरिकाले उपवास बस्नु पऱ्यो नि त। आज विश्वासीको जीवनमा त्यस्तै छ, विश्वासी पनि त्यही भइरहेछ आज। अनि त्यो कारणले उनी आफ्नो शरीरमा कहिले पनि विजय हुन सक्दैन। यदि तपाईँ शरीरमाथि विजय हुनु छ भने उपवास प्रार्थना सही तरिकाले बस्नु पऱ्यो। अरू बेला होस् नहोस्, तर उपवास प्रार्थना बेला चाहिँ दायाँ बायाँ हुनुहुन्न। हामी प्रार्थनामा ध्यान दिनुपर्छ। अनि तपाईँ प्रार्थनातिर तपाईँको ध्यान जान्छ। जब तपाईँको प्रार्थनातिर ध्यान जान्छ, वचन सुन्नतिर ध्यान जान्छ, बाइबल पढ्नतिर ध्यान जान्छ, अनि तपाईँ अटोमेटिकली के हुन्छ भन्दा तपाईँ शरीरमाथि विजय हुन पाउनुहुन्छ। त्यो शरीर तपाईँले चाहिँ साउ बन्न पाउँदैन, शरीर तपाईँको नोकर बनिरहेको हुन्छ, अनि तपाईँको आत्मा चाहिँ तपाईँको चाहिँ बस बनिरहेको हुन्छ। आमेन। त्यस्तो हुन्छ क्या। त्यो कारणले हामीले चाहिँ आफ्नो आत्मालाई चाहिँ बलियो बनाउनुपर्छ मेरो प्रियहरू। तर आत्मालाई हामी बलियो बनाउँदैनौँ। एसावलाई भोक लाग्यो, उसले के गर्यो? आफ्नो ज्येष्ठ पद बेचिदियो। ए जेसुकै गर, त्यो यो खानको लागि म मर्या हो र, बरु म पानी खान्छु, अहिले म आफै बनाएर खान्छु भने पानी खाएर, अथवा चाहिँ त्यसले अब के दोकान सोकान थिएनन् होला र, अथवा सिकार गर्न गएको मान्छे ल म यो मासु दिन्छु मलाई के खानेकुरा देऊ भनेर त्यसले लिन पनि सक्थ्यो। अब ज्येष्ठ पदै बेच्नुपर्ने कारण के थियो त नि? तर उसले बेच्यो, साह्रै भोकाएर साह्रै भएर। अब एउटा कुरा म तपाईँलाई सोध्छु, जस्तै मान्ने तपाईँ 11 दिनको उपवासमा जानुभयो, कति दिन अरे? 11 दिन। बिहान बेलुकै केही पनि खान्न, बिहान बेलुकै केही पनि खाँदिनँ, एक गिलास चाहिँ दही अथवा मोही खाएर सुत्छु, साह्रै गाह्रो भयो अब मोहीमा यसो अलिअलि केही हालेर खान्छु भनेर चाहिँ तपाईँले उपवास बस्नुभयो। बसिसके पछाडि 10 दिन भयो, अब आज चाहिँ 11 दिनको उपवास हो। बेलुका चाहिँ लगभग तपाईँको 7 बजेपछि बल्ल के अरे बेलुका 12 बजेपछि राति उपवास फुकाउने हो। तर अहिले यो दिउँसोको तपाईँलाई 12-1 बजे यस्तो भोक लाग्यो, शरीर एकदमै कमजोर भयो, गाह्रो भयो। अब तपाईँले उपवास ए अब भयो, यत्रो यत्रो गरेँ, ला म सक्दै सकिनँ, अब एक मिनट पनि म सहन सक्दिनँ भनेर तपाईँले के भात खाइदिनुहुन्छ र? खाइदिनुहुन्छ र? खानु न। यत्रो यत्रो दिन त बस्यो नि, जब 12 घन्टा प्रभु सहायता गर्नुहोस्, प्रभु मलाई सहायता गर्नुहोस्, ओ परमेश्वर भन्ने वचनतिर ध्यान दिने, प्रभु ल प्रभु प्रभु भन्ने, नत्र अनि अब साह्रै भयो भने पल्टेर पनि प्रभु तपाईँ हुनुहुन्छ, मलाई सहायता गर्नुहोस्। एकातिर वचन भजन लाएर ओ यीशुको नाम भन्दै बस्नुहुन्छ, तर खाना चाहिँ खानुहुन्न हो कि होइन? किनभने उपवास अब यत्रो आइसक्यो, अब यो उपवास एउटा परीक्षा हो, म यसमा पछाडि गएँ भने गएँ भनेर तपाईँ चाहिँ अगाडि बढ्नुहुन्छ। तर यहाँनिर एसाव चाहिँ बढेन। भोकाले म त मर्नै लाएँ, तेरो जेठोको पर तै ला, तेरो जेठो पर सबै तै। भोलि गएर के भयो थाहा तपाईँलाई? जब इसहाकले आशिष दिने समय आयो नि, त्यति बेला चाहिँ एसावले एउटा आशिष पनि पाएन, सब याकुबले लयो। एउटा त छ होला नि बुवा, अह छैन, एउटा छैन के छैन, सबै लयो। आँसु झारेर रोएर माग्दा पनि त्यसले आशिष पाएन क्या। बुझ्दै हुनुहुन्छ मैले भनेको? जब तपाईँ आफ्नो शरीरमाथि विजय हुन सक्नुहुन्छ, बल्ल तपाईँको जीवनमा परमेश्वरले आशिष दिनुहुन्छ, नत्र तपाईँ रोएर कराएर पनि काम छैन। त्यो भनेको तपाईँले आफ्नो जीवनलाई अब सुधार्न पर्यो। त्यो भनेको तपाईँले अब जीवनलाई चाहिँ आफ्नो शरीरलाई आफ्नो कन्ट्रोलमा ल्याउन सक्नु पर्यो क्या। त्यो त प्रभुले भन्नु त आफ्नो शरीरलाई इन्कार गरेर मेरो पछि लाग, आफ्नो जीवनलाई इन्कार गरेर येशूको पछि लाग्ने अरे। त्यो भनेको के हो? हामीलाई संसारिक कुराको वास्ता नहोस्, खालि आशिष आशिष आशिष, खालि चङ्गाई चङ्गाई चङ्गाई, खालि छुटकारा छुटकारा छुटकारा। हो पाइन्छ चङ्गाई, हो पाइन्छ छुटकारा, हो पाइन्छ आशिष, तर यसको मतलब यो होइन हामी त्यसैको पछि भागिरहने होइन क्या। परमेश्वरले भन्छ तिमी आशिषको पछि भाग्यौ भने आशिष तिम्रो पछि आउँदैन, तिम्रो पछि त आशिष आउनुपर्छ। आमेन। तर हामीले के गरेर हुन्छौँ? आशिषको पछि हामी दौडिन्छौँ अनि आशिष हामीलाई छोडेर पर भाग्छ, त जाऊ आशिष, म येशूको पछि त मेरो पछि आउनुपर्छ भनेर हामी त्यसरी अगाडि हिँड्न सक्नु पऱ्यो क्या। त्यही कारणले हामीले आफ्नो शरीरलाई चाहिँ कन्ट्रोलमा राख्न सक्नु पऱ्यो। प्रार्थना गर्छौँ, झ्याउलाउँछ, अनि त्यही बेला चाहिँ तपाईँको वाट्सएप बज्छ, कसको रहेछ यसो हेर्नुहुन्छ, अनि त्यहाँबाट चाहिँ तपाईँको कोही फाल्तु साथी हुन्छ, हेलो के छ खबर यता भन्छ, अनि फोन गर्छ। त तपाईँले काटेर मेरो उपवास छ सरी भन्नुहुन्न, उठाएर हेलो 2 घन्टा टाइम पास गर्नुहुन्छ फाल्तु कुरा गरेर। तर परमेश्वरमा समय चाहिँ छैन। यो भनेको तपाईँले शरीरमाथि विजय हुन सक्नु भएन, तपाईँको शरीर तपाईँको कन्ट्रोलमा छैन। यसको अर्थ आफ्नो शरीरमाथि विजय हुनु छ भने तपाईँले आफ्नो शरीरलाई चाहिँ कन्ट्रोलमा राख्न सक्नु पऱ्यो। त्यो भनेको उपवास प्रार्थनाले मात्रै गर्छ। उपवास प्रार्थनामा तपाईँले के सोच्नुहुन्छ भन्दा अब मैले पाप गर्नुहुन्न, अब म चाहिँ उम्किएको कुराबाट भनेर निस्किनुपर्छ। फेरि कतिको बानी कस्तो हुन्छ, फेरि उपवास बसिन्जेल मात्रै पवित्र पल्टिने, अनि त्यसपछि फेरि म त आ गया आया उठ पहाड के निचे भने जस्तो, त्यस्तो पनि बानी छ। तर त्यो हामीलाई सुहाउँदैन। हामी उपवास बसेर जसरी पवित्रताको जीवनमा छौँ सेम उपवास सके पछाडि पनि हाम्रो रहोस् क्या, ताकि रिजल्ट आओस्। उपवास प्रार्थना किन बसेको? प्रभुलाई खुसी बनाउन र होइन। उपवास प्रार्थनाले प्रभु खुसी हुनुहुन्छ भन्ने नसोच्नुहोस्। उपवास प्रार्थनाले वास्तवमा तपाईँलाई तयार गर्ने हो क्या। आमेन। उपवास प्रार्थनाले वास्तवमा तपाईँ तयार हुनुहुन्छ। तपाईँ आफै विचार गर्नु, तपाईँ उपवास नबस्दा र तपाईँ बसे पछाडिको तपाईँको जीवन कस्तो छ भने तपाईँ आफै विचार गर्न सक्नुहुन्छ। जो व्यक्ति उपवास बस्दैन नि त्यो व्यक्ति आत्मिक हुन सक्दैन। अलिअलि यसो हल्का फुल्का मात्रै हुन्छ, तर प्रभुमा ऊ गम्भीर रूपमा अगाडि बढिरहेको हुँदैन, सिरियस भएर अगाडि बढिरहेको हुँदैन। जो व्यक्ति चाहिँ उपवासमा हुँदैन, जो व्यक्ति उपवासमा छ त छाक छोडेर मात्रै नि काम छैन, सिरियस भएर गर्नु पर्यो। अनि गरिसके पछाडि उपवासको बेलामा तपाईँ जस्तो हुनुहुन्थ्यो सेम लाइफ तपाईँको लाइफ टाइम हुनु पऱ्यो कि बल्ल तपाईँ शरीरमाथि विजय हुनुभयो अनि परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ बल्ल अब, नत्र भने परमेश्वरले काम गर्नुहुन्न। अनि मान्छेले भन्छ मेरो जीवनमा किन हो कुनै, यत्रो यत्रो प्रार्थना गर्दा पनि छुटकारा हुने यार, यत्रो यत्रो उपवास गर्दा पनि छुटकारा हुने, कारण के? शरीरमाथि विजय हुन अझै पनि व्यक्ति सकिरहेको छैन। कतिजनाले त प्राथमिकता नै परमेश्वरलाई दिइरहेको हुँदैन। बिहान उठ्ने बित्तिकै प्रभुलाई भन्नु छैन, हत्रपत्र मोबाइल चेकिङ, फेसबुकमा के भइरहेछ, टिकटकमा, टिकटक ब्यान्ड गर्दा पनि चुका छैन, भिपिएन गरेर के के गरेर खोल्ने हो, चलाउने हो। एक बिहानै उठ्ने बित्तिकै को कोले मेसेज पठाए हेर्न आतुरी हुन्छ, प्रभुलाई धन्यवाद छैन, केही छैन है, हत्रपत्र मेसेज।
अझै पनि शरीरकै कुरामा हुनुहुन्छ। उपवासको बेला हो, टक्क उपवास छ तपाईँको। अब मानिलिनुहोस् एक वर्ष उपवास छ, तर कसैले फोन गरेर बोलायो तपाईँलाई, कहाँ छौ? म घरमा छु, मेरो फास्टिङ प्रेयर छ। अनि त्यसले भने फास्टिङ प्रेयर छ? अँ। कति वर्ष? एक वर्ष। ए ल 1 बजे वर्ष फास्टिङ रहेछ, तर म 1 बजे यहाँबाट के अरे 2 बजी मलाई यहाँबाट हिँड्न पर्छ, हेर तिमीलाई त्यहाँबाट आउन कम्तीमा नि 1 घन्टा लाउँछ, अलि छिटो घरबाट निस्किया ट्याक्कै 1 बजे मलाई भेट, त्यहाँनिर चाहिँ अब तिमीले बर्गर खाना हुन्छ कि हुन्न, पिज्जा खाना हुन्छ कि हुन्न? अँ हुन्छ हुन्छ, ए ल त्यसो भए आऊ, उपवासमा खानुहुन्छ नि आऊ, म तिमीलाई खुवाउँछु, अलिकति दुई चारवटा कुरा पनि गर्नु छ, यसो तिमीलाई अलिअलि पैसा पनि दिनु पर्ला भन्ने सोचेर भन्नुपर्छ। अनि त्यहाँबाट चाहिँ 10:30 बजीबाट सुरु निस्किन, मेकअप गर निस्किया, 1 घन्टा त्यता वेस्ट हुन्छ होइन। निस्किसके पछाडि अनि 10 फेर यता र उता डुल्ने गर्दा 12 बज्छ, अनि घरबाट निस्किन पऱ्यो, अनि उहाँ पुग्दा 1 बज्छ, सक्यो उपवास, ट्याक्क 1 बजे खाने बेला प्रभु धन्यवाद उपवास सकियो है। कति घन्टा लस भयो थाहा? 2.5 घन्टा लस भयो। अनि 2.5 घन्टा लस भएपछि तपाईँको कतिवटा आश स्कुल छ त नि, खाइदिनु भयो 2.5 घन्टा, दशमशा खाइदिनु भयो। ल हेर्नुहोस् दिनकै विश्वासीको जीवन त्यस्तो छ आज। कुनै पनि कुरालाई सिरियसली नलिने, परमेश्वरलाई प्राथमिकता नदिने। उठ्यो हत्रपत्र, प्रभु धन्यवाद है तपाईँलाई ल भनिसके, यति मात्रै के प्रभु तपाईँलाई धन्यवाद, रातभरि सम्म आनन्दको मिठो निद्रा धन्यवाद प्रभु। एकछिनपछि प्रार्थना गर्छ है प्रभुलाई, आमेन, 10 सेकेन्ड, अनि गयो भाँडा माझ्नलाई, किनभने छोरीछोरीलाई पकाएर खुवाउनु छ, स्कुल पठाउनु छ, श्रीमानलाई पठाउनु छ काममा। 1 घन्टा छिटो उठ्नुहोस् न, सधैँ तपाईँ 7 बजे उठ्ने मान्छे 5:30 बजे उठ्नुहोस् एक दिन, एक दिन होइन सधैँ, के एक दिन हो र, 5:30 बजे उठ्नुहोस् अनि प्रार्थना गर्ने, अनि गर्ने काम गर्न सकिन्छ नि त। तर त्यो छैन, भन्न खोजेको सिरियस नभएको क्या, त्यो भनेको शरीरमाथि विजय नभएको यसको अर्थ। अनि खालि संसारिक कुरामा मात्रै ध्यान, खालि संसारिक कुरामा, गरी सपिङ भन्ने, गरी घुम्न जाने, बाहिरी कुरामा मात्रै इन्ट्रेस्ट राख्ने, प्रार्थनातिर ध्यान छैन, बाइबल पढ भने निन्द्रा लाग्ने। जब बाइबल पढ्छ नि व्यक्तिले निन्द्रा किन लाग्छ त? बाइबल पढ्दा, वचन पढ्दा, तपाईँ आराधना गर्दा बरु तपाईँलाई त्यति निन्द्रा लाग्दैन, कतिपटक त्यति निन्द्रा प्रार्थना गर्दा पनि लाग्दैन जति निन्द्रा बाइबल पढ्दा र वचन पढ्दा लाग्छ। थाहा तपाईँहरूलाई? कारण के भन्दा शैतान चाहन्न तपाईँ त्यो वचनमा घुसेको। शैतानले चाहन्न आज परमेश्वर योसँग बोल्नुहुन्छ यो वचनद्वारा, कसरी हुन्छ मैले रोक्नुपर्छ, निन्द्रामा हालिदिन्छ जानी जानी। वचन पढ्दै जानुहोस्, आँखा यस्तो लठाउँछ, त्यहीँ बाइबलमा ठोकिन्छ तपाईँको टाउको है। हो, रियल हो, हुन्छ। कहिले कहिले म पनि यसो बाइबल पढिरहेको बेला झुपुक्क बनाउँछु निन्द्राले, हेट भनेर आउँछु, कहाँ निन्द्रा लाग्यो यार, के भयो यस्तो? शैतानको काम हो, जानी जानी गरेको। बाइबल नपढोस्, पढ्यो भने त फेरि बर्बाद बनाउँछ। प्रार्थना गरे ठिकै छ गर, आराधना गरे ठिक छ गर, तर आराधनातिर प्रार्थना चाहिँ म खेर फाल्छु जसरी पनि, किनभने त शरीरमाथि विजय हुन सकेको छैनस्, अझ पनि केही न केही न केही गर्छस्। बाइबल पढ्यो भने फेरि यसलाई थाहा हुन्छ के गर्न हुँदैन। अह, बाइबल पढ्न दिन्न, बाइबल पढ्यो भने यसको विश्वास बढ्छ, बाइबल पढ्यो वचन सुन्यो भने यो अगाडि बढ्छ। यसलाई अगाडि बढ्न दिनुहुन्न है, यसलाई वचन सुन्न दिनुहुन्न है, यसलाई निन्द्रामा हाल, केटा हो आइज निन्द्रामा हालो, टाउकोमा चढो, बसो टाउकोमा टेको, त्यसो गर्छ। अनि बाइबल पढ्दा पढ्दा मजाले निदाइरहेको हुन्छ। राजले भन्दै थियो, पास्टर बाबु हजुर मलाई प्रार्थना गर्दा आराधना गर्दा केही हुन्न, बाइबल पढ्दा झुपु झुपु निन्द्रा लाउँछ, किन भनेर सोधिरहेको थिएँ। कारण के रहेछ थाहा भयो राज? त्यस्तो छ। फेरि झुपु झुपु निन्द्रा लाग्यो, अब सुत्छ भने बाइबल बन्द गरेर सुत्छ, फिटिकै निन्द्रा लाउन फेरि रियल कुरा हो। उतिखेर बाइबल गरेर सुत्नु निन्द्रा लाउन, ल निन्द्रा लाग्छ भने म 1000 रुपियाँ इनाम दिन्छु, लाउँदैन। कारण के भन्दा शैतानले बाइबल पढ्नेलाई छेक्या मात्रै हो क्या। मेरो काम सकियो अब म गएँ जान्छ, फेरि बाइबल पढ्न सुरु गर्नु त फेरि निन्द्रा लाउँछ। त्यस्तो हुन्छ क्या। यो शैतानको काम हो, ताकि तपाईँ शरीरमाथि विजय हुन नसकोस्, आत्मिक लेभल कम होस्, यसको यो अगाडि नबढोस्, त्यसरी चाहन्छ शैतानले।
त्यही भएर छेकिरहेको हुन्छ मेरो प्रियहरू। त्यही कारण आफ्नो शरीरमाथि विजय हुन सिक्नुहोस्। अब सधैँभरि दुधे बालक भएर हुन्छ, अब खाँदिलो भोजन खाने गर्ने, दह्रो हुने, बलियो हुने प्रभुमा। जबसम्म तपाईँ शरीरमाथि विजय हुन सक्नुहुन्न तपाईँको ब्लेसिङ आउँदैन। बिहान उठेर 2 मिनटको प्रार्थना नगर्नुहोस्, बढाउनुहोस् लेभललाई। 2 मिनटको प्रार्थना यानि कि तपाईँ अझै पनि शरीरमाथि विजय हुन सक्नुभएको छैन। अझ मान्छेको त्यही हो, यसो केही रमाइलो देख्ने बित्तिकै हो। एउटा तपाईँलाई गीत थाहा हो नि त, पहिला पहिला संसारतिर तपाईँले चाहिँ गीत सुन्नुहुन्थ्यो नि, संसारी गीत सुन्नुभयो, नाचम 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 जस्तो गीत सुन्यो नि नाचम नाचम हुन्थ्यो क्या, हो कि होइन? नाचम नाचम हुन्थ्यो। त शैतानको अभिषेकले ताने हो त। सिरियस गीत सुन्नु पर्थ्यो, सेम मुडै त्यस्तो भइजान्थ्यो क्या, सधैँ मुड पनि सेन्टिमेन्टल है, पोस्ट पनि त्यस्तै हुन्थ्यो फेसबुकमा। यो शैतानको अभिषेकले काम गरे हो त्यहाँ, शैतानी कामले काम गरे हो, शरीरमा विजय हुन नसकेर हो। तर अब तपाईँ प्रभुमा आइसके पछाडि अब तपाईँको न्याय फेरि बेग्लै किसिमले हुन्छ क्या। तपाईँले भन्छ संसारको व्यक्ति फेरि आशिषित छ नि त पास्टर प्रभु, कसै कसै बिजनेस छ त, यो छ त्यो छ त, उनीहरू भनेको परमेश्वरलाई चिने छैनन्, अब त्यो भइरहेछ। तर तपाईँ परमेश्वरलाई चिनेको व्यक्ति हो, तपाईँलाई कुनै एक्सक्युज हुँदैन। अब उनीहरू बरु फ्री छन् तर तपाईँहरू फ्री हुन सक्नुहुन्न, किनभने धार्मिकताको बाटो तपाईँले देखिसक्नु भएको छ क्या। अब तपाईँ ब्याक हुन चाहिँ सक्नुहुन्न। त्यही कारण तपाईँ अगाडि बढ्नुपर्छ। अब बुझ्नुपर्छ, शरीरमाथि विजय नभइन्जेलसम्म तपाईँको आशिष खुल्न गाह्रो छ, किनभने केही न केही, केही न केही कुराले तपाईँलाई छेकिरहेको हुन्छ अनि शैतानले चाहन्छै त्यही, त्यही कारणले रोक्या हो तपाईँलाई। सबैले भन्नुहोस् त, आजदेखि शैतान तैँले मलाई रोक्ने छैनस्, किनभने शरीरमाथि म विजय भएको छु। आमेन। विजय हुन पर्यो अब सिरियसली। कतिजना अहिले फास्टिङमा हुनुहुन्छ, यो फास्टिङमा तपाईँले विचार गर्नुभयो होला, अरू दिनभन्दा तपाईँको आत्मा लेभल बढे जस्तो फिल भयो होला तपाईँहरूलाई। अरूको दिनभन्दा अथवा यो उपवास प्रार्थना सुरु हुनभन्दा अगाडिभन्दा अहिले उपवास प्रार्थनाको दिनमा तपाईँ बढी प्रार्थना प्रभुमा समय गुजार्दै हुनुहुन्छ। अब सुत्नु भयो भने त सुत्नु आउनु भने त तपाईँको कुरा हो, बाइबलमा ध्यान दिनु भएन भने त तपाईँको कुरा हो, प्रार्थना गर्नुभएको छ भने त तपाईँको कुरा हो। तर जतिजनाले प्रार्थना गरेको छ इमान्दार र प्रभुमा बाइबल पढ्ने काम, अगाडि बढ्ने काम गरेको छ, ऊ चाहिँ आत्मिक लेभलमा बढेको छ। आमेन। हामी त मजाले बढेका छौँ, हामी बुढाबुढी मजाले प्रार्थना गरेर हुन्छौँ राति। हामी त मस्त राति पनि हो, अझ बिहान राति दिउँसो जति बेला नि हो। सज्जनले देखेन ल्याएर दिएछन् तिनले के अझ पास्टर बाबु खालि कोठै मात्रै बस्नुहुन्छ, बाहिर निस्किनुहुन्न यार, कति गर्नु सक्नुभएको प्रार्थना भन्ने भयो होला उनलाई। म यहाँ 2 मिनट गर्नु सकेन, पास्टर बाबु त 24 घन्टै बस्दिनँ यार भन्ने भयो होला तिनलाई। त्यस्तो हुन्छ। मैले भन्न खोजेको आत्मिक लेभल बढ्न पऱ्यो क्या हाम्रो। जबसम्म बढ्दैन नि शैतानले मजाले काम गर्न पाइरहेको हुन्छ। अब हेर्नु न, योसेफलाई शैतानले चाहिँ लडाउन सकेन, किनभने योसेफ शरीरमा चाहिँ विजय पाइसकेका व्यक्ति थियो क्या। तर त्यही ठाउँमा दाउदलाई हेर्नुभयो भने उनी शरीरमा विजय पाएका व्यक्ति भएर पनि आत्मिक लेभलमा अलिक कमजोर भयो फेरि। अब दिनमा 7 बेला प्रशंसा गर्छु भन्छन् त्यहाँ, तर व्यभिचारमा गए भनेपछि प्रशंसा गरेर मात्र पनि भएन क्या, परमप्रभुको भय र डरमा पनि रहन पर्यो। आमेन। अन्तिम कुरा त्यही नै हो, परमप्रभुको भय र डरमा पनि रहने। किनभने भजन सङ्ग्रह पुस्तकमा जाउँदा 112 को 1 पद हामी पढ्नेछौँ। यिनी त्यहाँ के छ? भजन सङ्ग्रह पुस्तक 112 को 1 पद एकजनाले पढ्नुहोस् त। पढ्नुहोस् त।
परमप्रभुको प्रशंसा गर, त्यो मानिस धन्यको हो, जसले परमप्रभुको भय मान्दछ,
परमप्रभुको प्रशंसा गर, त्यो मानिस धन्यको हो जसले परमप्रभुको भय मान्दछ
र उहाँका आज्ञाहरूमा ज्यादै प्रसन्न हुन्छ।
आमेन। उहाँको आज्ञाहरूमा ज्यादै प्रसन्न हुन्छ, खुसी हुन्छ। ओहो मण्डलीमा त यस्तो छ अरे, ए हो ल हुन्छ नि, म तयार छु त्यो कुरा गर्नलाई।
किनभने मण्डली भनेको परमेश्वरको मण्डली हो। यसलाई हामीले बनाउनुपर्छ, यसलाई हामीलाई उठाउनुपर्छ, यसलाई हामीलाई चलाउनुपर्छ भन्ने। ल मार्दिदी आज तपाईँले सफा गर्नु पऱ्यो, ए ल मजाले गर्छ नि पास्टर ढुक्क हुनु न, मैले भन्नै पर्दैन उस्तै पऱ्यो। त्यो के हो? त्यो भनेको चाहिँ खुसी भएको। ल तपाईँको घरमा चाहिँ अब परमेश्वरको आत्मा देखाउँदै हुनुहुन्छ, 3 हप्ता प्रार्थना गर्नुपर्छ, ए ल हुन्छ आउनु आउनु गरौँ गरौँ, आज्ञा मान्यो, अँ गुड, यसले चाहिँ के गर्दैछ है भने परमेश्वरले स्वर्गबाट हेर्नुहुन्छ। ल अब तपाईँको जीवन चाहिँ यो साह्रै भयो, अब तपाईँ अचकाली चुरोट खानुभयो, छोडिदिनु पऱ्यो। अब किन? बाइबलमा चाहिँ चुरोट नखा भनेर हामी यस्तो खानुहुन्न हामीले। ए हो हेत्तेरी मलाई थाहै थिएन, हुन्छ म आजदेखि छोडिदिन्छु। संसारिक गीत सुन्नुहुन्न, हुन्छ आजदेखि म सुन्दिनँ। कस्तो गीत सुन्नुहुन्न पास्टर बाउ? संसारिक गीत भनेको कस्तो गीत मिन्ना हुन्छ। शैतानको गीत सुन्नुहुन्न क्या? अब हुन्छ नि त व्यभिचारका कुराहरू, यो फलाना ढिस्काना सबै तपाईँले सुन्नु भएन। ए हो अँ ल म तयार छु, आज्ञा पाएर खुसी भयो, अँ हो यस। संसारिक फिल्म हेर्न हुन्न अरे, तेरिका। एउटा कुरा भनौँ तपाईँलाई हाँसो लाउने, हामीसँग राजेश आए, आएको लगभग तपाईँको 20-25 दिनको अवधिमा हो। म हिमाल पनि आएको थिएँ साथी, म पास्टर न्याम हिमाल बाहिर भित्र बसेर कुराकानी गरिरहेको थियौँ। अनि अलग्ग पास्टर न्याम बाहिर निस्किन्छ, पुरा संसारी फिल्म हेर्दै बसेका एक्लै। पास्टर न्यामले गरेर है क्या रे संसारी फिल्म हेर्छौ तिमीलाई? अनि मैले पहिला पनि चेतावनी दिएको थिएँ, संसारिक कुराहरू बढी हेर्छौ है भनेर। अनि पढी त बाहिर निस्क्यो पुरा हेरेर बसेर करायो, है काम छैन तिमी त्यस्तो हेरेर पनि हाँ कराएपछि अनि उनले यो गर्न हुन्न भन्ने कुरो सिके। ओहो यो त गर्न हुँदो रहेछ, हो प्रभु म गर्दिनँ भनेर खुसी साथ त्यो कुरालाई ग्रहण गरेँ क्या। त्यसपछि त्यहाँ त्यो दिनदेखि हेर्नै छोडिदिएँ क्या। आमेन। हेर्छौ राजेश? छोडिदिएँ। साँच्चै भनेको त्यतिकै भनेको हो। ठिक छ, प्रभुलाई महिमा होस्। छोडिदिएँ, खुसी मनसाथ ग्रहण गरेँ प्रभुको त्यो वचनलाई, हेर्न हुन्न भनेर तर्किए। प्रभुले त्यसरी नै उनलाई चलाउँदै हुनुहुन्छ क्या। आमेन। त्यही कारण मैले भन्न खोजेको परमेश्वरको आज्ञा पनि मान्नुपर्छ, भय र डरमा जिउने। अनि यस्ता कुराहरू गरेमा हामी शरीरमाथि मजाले विजय हुन सक्छौँ। उपवास प्रार्थना गर्ने, अनि त्यहाँ प्राथमिकता परमेश्वरलाई दिने, दायाँ बायाँ कुरामा ध्यान नदिने, परमेश्वरको भय र डरमा जियो भने शरीरमाथि विजय हुन धेरै सजिलो हुन्छ। आमेन। धन्यवाद तपाईँलाई हाम्रो भिडियो अन्तिमसम्म हेर्नुभयो। यो स्क्रिनमा अहिले देखिएको नम्बर चाहिँ हाम्रो वाट्सएप नम्बर हो। यसमा तपाईँले डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ। फोन नम्बर पनि यही हो, वाट्सएप नम्बर पनि यही हो। अनि तपाईँको जे पनि छ यो चर्च भवनको लागि सहायता गर्ने इच्छा छ भने तपाईँले सहायता गर्न सक्नुहुन्छ। जब हामी परमेश्वरलाई दिन्छौँ मेरो प्रियहरू, परमेश्वरले पनि हामीलाई दिनुहुन्छ के है। जब तपाईँले थोरै कुरा परमेश्वरको राज्यको लागि दिनुहुन्छ, परमेश्वरले तपाईँलाई प्रशस्त मात्रामा दिनुहुन्छ। थोरै एकमुठी घिराम्रो छर्नाले कति धेरै तपाईँले चाहिँ कटनी गर्नुहुन्छ, भोलि गएर मस्त खान पाउनुहुन्छ। त्यस्तै जस्तो परमेश्वरको लागि पनि, परमेश्वरको भवनको लागि हामी दिउँ, जति हामी सक्छौँ उति दिउँ, ताकि परमेश्वरले पनि हामीलाई आउँदो समयमा धेरै आशिष दिनुभएको होस्। आमेन। त्यो कारणले प्रभुको भवनको लागि तपाईँ सहायता गर्ने इच्छा छ भने यसमा तपाईँले हामीलाई पठाउन सक्नुहुन्छ। आफ्नो दशांश, आफ्नो भेटी पठाएर पनि प्रभुको राज्यको लागि तपाईँले सहायता गर्न सक्नुहुन्छ। जे पनि तपाईँको प्रार्थना विषय पठाउनु होला, हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। अनि पोखरा न्यु रोडमा हाम्रो चर्च छ, तपाईँ अहिले आउन सक्नुहुन्छ। शनिबार बिहान 10 बजे त्यहाँ तपाईँ चर्चमा आइपुग्नु होला। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। सबैजनालाई जय मसीह।